ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि योग दर्शन अन्तर्गत साधना पादको आज हामीहरू 38 नम्बर सूत्रमा प्रवेश गर्दैछौँ। अगाडि हामीले अहिंसा, सत्य, अस्तेय यो तीनवटा नियमको पालनाबाट चाहिँ के प्राप्त हुन्छ? अहिंसाबाट मैत्रीय भावना जब चाहिँ हामीले चाहिँ उपलब्ध गर्न सक्छौँ, त्यो चाहिँ एउटा मानवको चाहिँ उत्कृष्ट उत्कृष्ट अवस्था हो। त्यो कुनै पनि शत्रु भन्ने नै हुँदैन, कुनै पनि नमिठो नराम्रो खराब भन्ने नै हुँदैन जसले अहिंसाको व्रतको पालना अर्थात् मैत्रीय भावना, सबैमा मित्रताको भावना, अणु अणु कण कणमा मित्रता, चिसोमा होस् कि तातोमा होस्, सुखमा होस् कि दुःखमा होस् कि रातमा हो कि दिनमा होस् कि, हामी अपाङ्ग, अपाङ्ग भन्नुको मतलब आधा चाहिँ स्वीकार्ने, आधालाई चाहिँ नस्वीकार्ने, यसरी जीवन जिरहेको हौँ। त्यो अवस्थामा जब कसैले कुनै योगीले चाहिँ अहिंसाको व्रतको चाहिँ राम्रोसँग चाहिँ व्यवहारमा उतार्यो भने उसमा मैत्रीय भावना अवतरित हुन्छ भनेर ऋषि पातञ्जलि भन्नुहुन्छ। मैत्रीय भावना जब हुन्छ त त्यस्तो अवस्थामा, जस्तो अगाडि हामीले बतायौँ, चुनचुन बाबा डाक्टर रामनाथ अघोरीको शिष्य हुनुहुन्थ्यो चुनचुन बाबा। अब उहाँको आश्रममा अहिले पनि उहाँको शिष्य हुनुहुन्छ, उहाँको आश्रम छ, उहाँ हुनुहुन्न, ब्रह्मलीन भइसक्नु भएको छ। बाँदरदेखि लिएर कुकुरदेखि लिएर सर्प भयो, मुसा भयो, साङ्ला भयो, यस्ता कुनै पनि प्या उप्या उडुस कुनै पनि हामी जसको एकदम विरोध गर्छौँ, कट्टरतापूर्वक विरोध गर्छौँ हामी चाहिँ नि। जस्तो सर्पलाई त कतिपय मानिसहरू देख्ने बित्तिकै मार्नुपर्छ भन्ने त्यस्तो सोच देखिन्छ। कुकुर त्यस्तै गरी चाहिँ नि बाँदर, त्यस्तै गरी चाहिँ नि अब त्यहाँ साङ्लाहरू, यस्ता हरेक किसिमको त्यो जनावरहरूलाई चाहिँ नि त्यो उपियाँ, मच्छर, उडुस, यस्ता यस्ता कुनै पनि कसलाई के खुवाउनुपर्छ भनेर त्यो अनुसारको भोजनको व्यवस्था गर्नुहुन्थ्यो उहाँले चाहिँ। कस्तो मैत्री भावना, जसलाई हामी चाहिँ तिरस्कार गर्छौँ, जसलाई हामी चाहिँ एकदम एकदम विरोध गर्छौँ, जसलाई हामी चाहिँ कुनै पनि हालतले अङ्गीकारै गर्न सक्दैनौँ, जसले चाहिँ अहिंसाको व्रतको पालना गरेको छ उसको लागि अब भेद नै हुँदैन, भेद नै हुँदैन। त्यसै गरी सत्य व्रतको पालना गर्ने ऋषि पातञ्जलि भन्नुहुन्छ, ऊ त उसले जे चाहन्छ जे सोच्छ त्यो पाउन सक्छ भन्नुहुन्छ ऋषि पातञ्जलि। अनि त्यस्तै गरी अस्तेयको चाहिँ व्रतको पालना जसले गर्छ उसले त, जसले चाहिँ चोरी भन्ने कुरा अब अहिले हामीले यहाँ चाहिँ जो अगाडि हामीले बतायौँ, एउटा मान्छेलाई कसरी कस्तो मान्छे बनाउने हो, कुन मोडलको बनाउने मान्छे, अहिले आधुनिक भाषामा भन्नुपर्दा मोडल, कुन मोडलको मान्छे बनाउने, नेवारी मोडलको बनाउने कि तमाङ मोडलको बनाउने कि गुरुङ मगर राई लिम्बू मोडल बनाउने कि या ब्राह्मण मोडल बनाउने कि कस्तो मोडलको बनाउनु पर्छ, त्यो चाहिँ नि एउटा जन्मेको बच्चालाई, भर्खर जन्मेको बच्चालाई आफू जुन मोडलको छ, जस्तो आफू नेवार मोडल छ भने त्यो बच्चालाई नेवार बनाउँछ, गुरुङ छ भने गुरुङ, तामाङ छ भने तामाङ, छेत्री बाहुन छ भने छेत्री बाहुन, त्यस्तो मोडलको चाहिँ नि बनाउने जुन चाहिँ नि अहिले हामीले यसलाई चाहिँ नि धर्म संस्कृति संस्कार भनेर चाहिँ नि यसरी चाहिँ नि हामीले यसलाई चाहिँ नि अङ्गीकार गरिरहेको छौँ। जबकि जसले चाहिँ नि चोरीको चाहिँ नि जुन अस्तेय व्रतको चाहिँ नि कट्टरतापूर्वक जसले पालना गर्छ, अब ऊ त एउटा सिङ्गो मानस, एउटा सिङ्गो मानव, मानवीयता, उसको लागि सारा विश्व ब्रह्माण्डको कुनै पनि मानिस अर्थात् मानवमा कुनै पनि भेद नै हुँदैन, भेद नै रहँदैन त्यहाँ। असली मानव, साँच्चीकै मानव त्यतिखेर जन्म हुन्छ जब हामीहरूलाई चाहिँ नि त्यो युगले, समयले, परिस्थितिले, आफ्नो जात जातिले, देशकाल परिस्थितिले कुन मोडलको बनाउने हो, त्यो मोडल बाहिरबाट जुन प्रक्षेपण हुन्छ त्यसलाई चाहिँ नि रोक्ने। अब कसैको प्रक्षेपण, कसैले गाली गर्यो भने नि उसलाई गालीले छुँदै छुँदैन, कोही आएर रिसायो भने त्यो रिस त उसलाई छुँदै छुँदैन, छुँदै छुँदैन। कसैले शत्रुताको व्यवहार गर्नु थाल्यो भने उसलाई त्यो शत्रुता त छुँदै छुँदैन उसलाई। बाहिरको कुनै पनि प्रक्षेपणहरू चाहिँ नि जब भित्र प्रवेशै हुनु पाउँदैन, अहिले आधुनिक भाषामा वाटर प्रुफ भन्छ नि, त्यो पानीभित्र छिर्दै नछिर्ने, त्यस्तो खालको चाहिँ नि मन बन्छ र बनाउनु पर्ने हुन्छ अस्तेयको अवस्थामा चाहिँ, अस्तेय व्रतको पालना गरेको अवस्थामा जब बाहिरको कुनै पनि घटनाले, बाहिरको कुनै पनि परिस्थितिले, बाहिरको कुनै पनि चाहिँ नि देशकाल परिस्थितिले छोएन भने अब त्यो योगी साँच्चीकै एउटा उच्च कोटिको मानव र मानवीयता उसले पाउन सक्छ, विकास गर्न सक्छ। त्यो यति सुन्दर हुन्छ, त्यो यति शक्तिशाली, जस्तो एउटा बालक चाहिँ नि भर्खर जन्मेको त्यो बालक चाहिँ नि 5 देखि 6-7 वर्षसम्मको त्यो बालक यति सुन्दर हुन्छ, यति सुन्दर, यति राम्रो, यति राम्रो। ठिक त्यस्तै किसिमको चाहिँ नि एउटा बालक शिव भन्नुहुन्छ, तिमी बालक बन भन्नुहुन्छ। बालक बन्नुपर्ने हुन्छ, किनकि कुनै त्यो बालकमा न कपट छ, न छल छ, न चाहिँ कुनै चाहिँ कसैको नक्कल छ, न कसैको चाहिँ त्यहाँ कुनै प्रक्षेपित भएर चाहिँ त्यो चाहिँ रङ्गिएको छ। शुद्ध पवित्र निर्मल हुन्छ त्यो बालक। ठिक त्यस्तै चाहिँ नि एउटा योगी पनि बन्न सक्छ जसले चाहिँ नि अस्तेयको व्रतको पालना गर्छ। त्यस्तै गरी अब यो अहिले यसपछि अस्तेयपछि चाहिँ ब्रह्मचर्य। ब्रह्मचर्यको यहाँ दुईटा अर्थ हो। एउटा अर्थ चाहिँ विवाह नगर्नु भन्ने समाजमा त्यो बुझाइ बुझिएको हुन्छ। ब्रह्मचारी, ब्रह्मचर्य भन्ने बित्तिकै चाहिँ नि विवाह नै नगरिकन आजीवन बस्नु, रहनु भन्ने अर्थ गरिन्छ, एउटा अर्थ। अर्को चाहिँ नि ब्रह्मचर्य उसलाई पनि भनिन्छ विवाह गरेर पनि चाहिँ नि ऊ एकदम संयमित रूपमा चाहिँ नि उसले चाहिँ नि एक पति र एक पत्नी त्यसरी चाहिँ संयममा रहन्छ भने त्यसलाई पनि ब्रह्मचर्य भनेर भनिन्छ। पहिलो चाहिँ विवाह नै नगर्नु, विवाह गर्दै नगर्नु, त्यसलाई चाहिँ ब्रह्मचर्य भनेर चाहिँ नि व्याख्या र परिभाषा गरेको हुन्छ भने दोस्रो चाहिँ बिहा त गर्यो तर एक पति र एक पत्नी बस त्यसमा मात्रै संयमित छ, एकदम संयमपूर्वक चाहिँ नि उनीहरूले जीवन जिउन सक्यो भने त्यो पनि एउटा उच्च कोटिको ब्रह्मचर्य भनेर चाहिँ परिभाषा गरिन्छ। शारीरिक तलमा, स्थूल तलमा चाहिँ यो। अब यही ब्रह्मचर्यको हामीले सूक्ष्म रूपबाट चाहिँ हामीले अब यसको चाहिँ परिभाषाहरू खोज्दै गयौँ भनेदेखि ब्रह्मचर्य भनेको त्यो ब्रह्म जसले सारा ब्रह्माण्डलाई रचना, जसले सारा ब्रह्माण्डलाई चाहिँ पालन पोषण र जसले चाहिँ सारा ब्रह्माण्डलाई एक दिन प्रलय गराएर चाहिँ फेरि आफूमा लीन गराउनुहुन्छ, त्यो शक्तिको नाम नै ब्रह्म हो। ब्रह्म त्यो निराकार त्यो शक्ति हो, महाशक्ति हो जो ऊ आफू देखिँदैन तर सारा ब्रह्माण्ड त्यो ब्रह्मको चाहिँ अणु अणु कण कणमा चाहिँ सिञ्चित भएको हुन्छ। अर्थात् त्यो ब्रह्म ऊ देखिँदैन, यी भौतिक वस्तु तत्त्व पदार्थको अणु अणु कण कणमा त्यो ब्रह्म चाहिँ शक्ति सर्वव्यापक हुनुहुन्छ। ब्रह्म बिनाको त कुनै पनि ब्रह्माण्डमा कुनै अस्तित्व नै हुँदै हुँदैन, अस्तित्व नै छैन। जति पनि ब्रह्माण्डमा भएको यी अस्तित्वहरू जो जे छ, चाहे त्यो ठुलोभन्दा ठुलो होस् या त्यो सानोभन्दा सानो, सानोभन्दा सानो इकाइ नै किन नहोस्, त्यो सर्वव्यापक जो चाहिँ ब्रह्म, त्यो शक्ति चाहिँ जसले त्यो ब्रह्म शक्तिको चाहिँ खोज गर्छ, अनुसन्धान गर्छ र जसले चाहिँ यो चाहिँ विज्ञानलाई, यो महामनोविज्ञानलाई, यो वास्तविकतालाई चाहिँ जसले बुझ्दछ उसले चाहिँ ब्रह्मचर्यको व्रतको पालना गर्यो। जसले चाहिँ यस्तो ब्रह्मचर्यको चाहिँ पालना गर्दछ ऊ त स्वयं ब्रह्म नै भन्छ। वेदको चाहिँ महासूत्र चाहिँ अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, म ब्रह्म हुँ, अयम आत्मा ब्रह्म, यो आत्मा नै त्यो ब्रह्म हो, अयम आत्मा ब्रह्म, यो आत्मा नै त्यो ब्रह्म हो। तत्त्वम असि, तत्त्वमसि, तत्त्वम यो पनि र त्यो पनि ब्रह्मै हो। यो दृश्य जगत पनि ब्रह्म हो, त्यो अदृश्य जगत पनि ब्रह्म हो, सबै ब्रह्मै ब्रह्म हो यो चाहिँ। अनि प्रज्ञानगण ब्रह्म, यो कुरा जसले बुझ्दछ ऊ प्राज्ञ हो, अर्थात् त्यो प्राज्ञ नै चाहिँ ब्रह्म हो। त्यो जान्नेवाला बुझ्नेवाला प्रज्ञा, प्राज्ञ त्यो नै ब्रह्म हो भनेर यसरी वेदले चाहिँ परिभाषा गरेको छ। जसले चाहिँ ब्रह्मको पहिचान गर्यो, जसले ब्रह्मलाई बुझ्यो, जसले ब्रह्मलाई चिन्यो, जसले ब्रह्मलाई जान्यो, त्यो उसले आफूले आफूलाई नै जान्यो, आफूले आफूलाई चिन्यो उसले चाहिँ। यही त चाहिँ अहिले सबैभन्दा ठुलो समस्या नै त यही हो। अहिले आफूमा कति शक्ति छ, आफूमा कति सामर्थ्य छ, आफूमा कति कस्तो किसिमको सम्भावनाहरू छ भन्ने कुरा चाहिँ नि चटक्क बिर्सिएर अहिले हरेक मानिस एउटा एउटा मोडल बनेको छ। अहिले चाहिँ टुक्रा टुक्रामा चाहिँ विभाजन भएर टुक्रा टुक्रामा चाहिँ त्यो चाहिँ पृथक पृथक भएर एउटाले अर्कोको अस्तित्वलाई चाहिँ स्वीकार्दै स्वीकार्दैन। त्यस्तो पृथक चाहिँ जुन अहिले त्यो चाहिँ अवस्थामा चाहिँ अहिले म बाँचिरहेको छु। त्यसकारण त यो समस्या, त्यसकारण त यो अशान्ति, त्यसकारण त यो दुःख दर्द पीडा, अनेक रोगहरू, यसबाट चाहिँ अहिले पीडित हुनुको मूल कारण नै चाहिँ त्यो पृथक बन्नु, पृथक बनाउनु, त्यो नै चाहिँ अहिलेको सबैभन्दा ठुलो समस्या हो। यो चाहिँ जुन दिन जसले चाहिँ नि त्यो ब्रह्म जो अदृश्य हुनुहुन्छ, त्यो अदृश्य ब्रह्म नै चाहिँ नि जब दृश्य बन्नुहुन्छ, जो चाहिँ नाद ब्रह्म, शब्द ब्रह्म, अक्षर ब्रह्म भनेर चाहिँ यसरी परिभाषा व्याख्या गरेको हुन्छ। त्यो एकोहम ब्रह्म द्वितीय नास्ति भनेर चाहिँ यस्तो उद्घोष गरिन्छ। त्यो अदृश्य हुँदाखेरिको अवस्थामा केवल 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 एउटै ब्रह्म मात्रै हुनुहुन्थ्यो। जब त्यही ब्रह्मलाई जब इच्छा भयो म अनेक बनौँ, म सृष्टि गरौँ, ब्रह्माण्डको रचना गरौँ भन्ने जब इच्छा भयो, अब त्यहाँ ध्वनि बन्यो। अब त्यहाँ चाहिँ ब्रह्मको इच्छा नै त्यो ध्वनि हो। यसलाई माया पनि भनिन्छ, यसैलाई प्रकृति पनि भनेर भनिन्छ। जब सारा ब्रह्माण्डको सृष्टि गर्नुपर्ने हुन्छ, त्यो अदृश्य त्यो ब्रह्म शक्ति चाहिँ त्यो शब्दको रूपमा, अक्षरको रूपमा, नादको रूपमा अवतरित भएर सारा ब्रह्माण्डलाई रचना गर्नुहुन्छ र यो ब्रह्माण्ड बन्छ, चल्छ र चलिरहन्छ। यो चाहिँ जसले यो रहस्यलाई बुझ्यो, जसले यो विज्ञानलाई, महाविज्ञानलाई बुझ्यो, अब ऊ स्वयं ब्रह्म बन्न सक्छ। त यहाँ चाहिँ नि यो 38 नम्बरको सूत्रमा ऋषि पातञ्जलि भन्नुहुन्छ, जसले ब्रह्मचर्यको व्रतको पालना गर्छ ऊ वीर्यवान हुन्छ भनेर भन्नुहुन्छ। यहाँ वीर्यवान, वीर्य भन्नुको अर्थ हो शारीरिक तलमा स्थूल रूपमा चाहिँ वीर्य यो स्थूल शरीरको त्यो आत्मा हो, चेतन हो, त्यो सर्वश्रेष्ठ रत्न हो। त्यो चाहिँ जबसम्म मानिसको शरीरमा पुरुषमा वीर्य, महिलामा स्त्रीमा रज, जबसम्म त्यो वीर्य र त्यो रज चाहिँ त्यो प्रबल हुन्छ, शक्तिशाली हुन्छ, त्यसलाई युवा शक्ति भनेर भनिन्छ। त्यसलाई युवा जोस र युवा जाँगर भनेर भनिन्छ। जहाँ त्यो रज र वीर्य चाहिँ एकदम शक्तिशाली छ भने त्यहाँ त यति सुन्दर हुन्छ, यति सौन्दर्य हुन्छ। त्यसबाट त्यो युवा युवतीहरू कति सुन्दर हुन्छन्, असाध्यै सुन्दर हुन्छन्। जहाँ वीर्य छ त्यहाँ एकदम ओज तेज आभा अत्यन्त अत्यन्त शक्तिशाली हुन्छ। त्यहाँ जोस र जाँगर फुर्ती, त्यो युवा यस्तो फुर्तिलो हुन्छ, यस्तो जाँगरिलो हुन्छ, यस्तो जोसिलो हुन्छ, उसलाई कुनै पनि हामी जिम्मेवारी दियौँ उसले पुरा त्यो जिम्मेवारी पुरा गर्न सक्छ, त्यति शक्तिशाली हुन्छ ऊ र उसमा। शक्तिको अर्को नाम नै युवा हो, सौन्दर्यको अर्को नाम नै युवा हो, जोस र जाँगर र फुर्तीको चाहिँ नि त्यो अर्को नाम नै युवा हो, त्यो सौन्दर्यको अर्को नाम नै युवा हो। त्यो युवाको वास्तविक चाहिँ नि के हो युवा भनेर हामी खोज्दै गयो भने त्यो युवाको अर्को नाम नै वीर्य हो। त्यो चाहिँ जसले चाहिँ वीर्यको जसले संयम गर्छ, जसले वीर्यको चाहिँ विकास गर्छ, जसले वीर्यलाई चाहिँ यो जगतमा रहन्जेलसम्म चाहिँ उसले चाहिँ त्यसको महत्त्व र महिमालाई बुझ्छ, ऊ त यस्तो सुन्दर हुन्छ, यस्तो शक्तिशाली हुन्छ। स्थूल रूपमा चाहिँ यसरी चाहिँ वीर्यवान शक्तिशाली हुन्छ भने सूक्ष्ममा चाहिँ ब्रह्म भनेको चाहिँ यही ध्वनि हो। यो ध्वनि भनेको यो श्वास हो। अब हामीले ब्रह्मलाई चाहिँ खोज्नु छ, ब्रह्मलाई चाहिँ बुझ्नु छ, ब्रह्मलाई चिन्नु छ, ब्रह्मको पहिचान गर्नु छ भने श्वास, जसलाई प्राण भनेर भनिन्छ, जसलाई प्राणी भनेर भनिन्छ, त्यो प्राणरूपी श्वासलाई चाहिँ हामीले चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यो प्राणरूपी त्यो श्वासलाई हामी खोज्दै गयौँ, खोज्दै गयौँ, खोज्दै गयौँ भने त्यो श्वासले ध्वनि बनाउँछ, जुन ध्वनिलाई चाहिँ शब्द ब्रह्म भनेर चाहिँ भनिन्छ, नाद ब्रह्म, अक्षर ब्रह्म भनेर चाहिँ भन्ने गरेको छ वेद र उपनिषदमा चाहिँ वैदिक सनातन धर्ममा यसरी परिभाषा गरेको छ। शिव भन्नुहुन्छ यो श्वासलाई चाहिँ ध्वनि बनाएर अर्थात् स्वर बनाएर मूलाधारमा जोड्यो भने यसले पृथ्वी बनाउँछ, स्वाधिष्ठानमा जोड्यो भने यसले चाहिँ जल बनाउँछ, मणिपुरमा जोड्यो भने यसले अग्नि बनाउँछ, अनाहतमा जोड्यो भने यसले वायु बनाउँछ, विशुद्धमा जोड्यो भने यसले आकाश बनाउँछ। यही पृथ्वी, जल, तेज, आकाश, वायु र आकाश, यो पञ्चतत्त्वले सारा ब्रह्माण्ड बन्छ र यो शरीर पनि बन्छ। अनि यस श्वासलाई चाहिँ आज्ञा चक्रमा लिएर गएर जोड्यो भनेदेखि चाहिँ त्यो ओमको ध्वनि बन्छ। त्यो ओमको ध्वनिले सूक्ष्म शरीर, सूक्ष्म शरीर, 10 इन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार, यो 19 तत्त्वले बनेको सूर्य सूक्ष्म शरीर चाहिँ बन्छ र बनाउँछ भनेर यसरी चाहिँ वर्णन गर्नुहुन्छ। हेर पार्वती, तिमी अहिलेसम्म चाहिँ तिम्रो शरीरलाई, तिम्रो मनलाई अर्काले बनाइदिएको शरीर, यो अर्काले बनाइदिएको मन हो। एउटा हिन्दूको घरमा जन्मियो, हिन्दू मोडलको बनाइदिन्छ, एउटा क्रिस्चियनको घरमा बच्चा जन्मियो, त्यो क्रिस्चियन मोडल बनाइदिन्छ, एउटा मुसलमानको घरमा बच्चा जन्मियो, मुसलमान मोडल बनाइदिन्छ। यही नै चोरी हो। योभन्दा ठुलो भ्रम चाहिँ संसारमा अर्को कुरो कुनै कुनै भ्रम नै छैन। यसकारण त चाहिँ आज मानिस चाहिँ यति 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 चाहिँ कमजोर छ, दुर्बल छ, अशान्त छ, सामर्थ्यहीन छ, एउटा सानो समस्याको समाधान गर्नु नसक्ने चाहिँ त्यस्तो कायर र पामर बनिरहेको छ, दुर्बल र कमजोर बनिरहेको छ। त्यो जसले जुन दिन यो कुरालाई बुझ्दछ, त्यो ब्रह्मचर्य, यहाँ एकदम एउटा ठुलो भ्रम चाहिँ नि के देखिन्छ भनेदेखि विवाह गरेपछि ब्रह्मचर्य रहँदैन भन्ने अर्थ यो एकदम भ्रमात्मक चाहिँ यो चाहिँ हो। विवाह नगरिकन बस्ने चाहिँ ब्रह्मचारीहरू पनि हुन्छन्, एकदम शक्तिशाली। जस्तो एउटा ज्वलन्त उदाहरण चाहिँ नि बजरङ्ग बली भन्छौँ हामी चाहिँ, हनुमानलाई लिन्छौँ हामी चाहिँ। हनुमान आजीवन आजीवन अविवाहित रहनुभयो, यस्तो शक्तिशाली बन्नुभयो, यस्तो शक्तिशाली।
यसको अर्थ चाहिँ यो पनि हो, विवाह नै नगरिकन बस्न पनि सक्ने त्यस्तो चाहिँ पुरुषार्थी चाहिँ कोही देखिन्छ, कोही छन् यहाँ। तर यसको मतलब यो होइन कि चाहिँ विवाह गर्ने जो एक पति र एक पत्नी बनेर चाहिँ जो विवाह गर्छन् उनीहरूलाई पनि ब्रह्मचर्य नै भनेर भनिन्छ, संयमतापूर्वक। किनकि चाहिँ यो चाहिँ सुरु सुरुको हामीले चाहिँ हाम्रो ऋषिहरूको चाहिँ ऋषि मात्रै होइन, हाम्रो देवी देवताहरूलाई नै हेरौँ न। हामीले जसलाई भगवान भन्छौँ सबै स्त्री पुरुष छन् त। शिव पार्वती, लक्ष्मी नारायण, सीताराम सबै चाहिँ यसरी चाहिँ दम्पतिकै रूपमा चाहिँ वर्णन गरिएको छ त भगवानहरू, देवी देवताहरूको पनि चाहिँ। त्यो सुरु सुरुमा चाहिँ द्रोणाचार्य होस् कि वशिष्ठ होस् कि याज्ञवल्क्य त अझ दुईटा पत्नी थियो, अझ चाहिँ दुईटा पत्नी थियो, तर पनि चाहिँ शक्तिशाली ब्रह्मचर्यमा रहनुहुन्थ्यो उहाँहरू चाहिँ, हुनुहुन्छ भनिन्छ, मानिन्छ। त्यो चाहिँ विवाह नै नगरिकन बस्नु नै ब्रह्मचर्य भनेर चाहिँ यो आजभन्दा 1200 वर्ष अगाडि, आजभन्दा 1200 वर्ष अगाडि यस्तो एउटा परिस्थितिको सिर्जना भयो यहाँ कि चाहिँ वैदिक सनातन धर्मको पुरा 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 चाहिँ एकदम एकदम त्यो बिग्रिएर विकृत रूप बन्न आयो। अब त्यही स्थिति रह्यो भनेदेखि भोलि चाहिँ वैदिक सनातन धर्मको चाहिँ कुनै पनि एउटा बिउ पनि खोजेर पाइँदैन। अब यसको उद्धार गर्नुपर्छ, यसको पुनरुद्धार गर्नुपर्छ, यसको चाहिँ विकास गर्नुपर्छ भनेर आद्य शङ्कराचार्य चाहिँ अवतरित हुनुभएर यस्तो नारा दिनुभयो शङ्कराचार्यले कि चाहिँ यस्तो सिपाही बनाउनु भयो, गिरिपुरी भारती र सरस्वती भनेर चारवटा सम्प्रदाय बनाएर उनीहरूलाई चाहिँ सिपाहीको रूपमा चाहिँ सैनिकको रूपमा चाहिँ वैदिक सनातन धर्मको सैनिकको रूपमा चाहिँ तयारी गर्नुभयो। जो त्यतिखेरको समयमा वैदिक सनातन धर्म चाहिँ एकदम सङ्कटमा थियो। त्यो चाहिँ धर्मको पुनर्स्थापनाको लागि चाहिँ आद्य शङ्कराचार्यले यस्तो सैनिक बनाउनु भयो, सिपाही बनाउनु भयो, जो स्वयं मेरो गुरु परमानन्द सरस्वती पनि भन्नुहुन्थ्यो कि म शङ्कराचार्यको सिपाही हुँ भन्नुहुन्थ्यो। हातमा लट्ठी लिएर एकदमसँग चाहिँ म सिपाही हुँ, म धर्मको रक्षा गर्ने म एउटा शङ्कराचार्यको चाहिँ म एउटा सैनिक हुँ भन्नुहुन्थ्यो। यसरी उद्घोष गर्नुहुन्थ्यो उहाँ चाहिँ। त्यो समयमा यस्तो आवश्यक परेको, त्यस्तो परिस्थितिको आवश्यकताले यस्तो जन्मायो कि विवाह नगरिकन चाहिँ यदि विवाह गर्ने बित्तिकै त माया मोहमा फस्न थाल्छ मान्छेहरू चाहिँ। उसले चाहिँ यो एकदम चाहिँ पुनर्स्थापना गर्नको लागि चाहिँ धर्मको पुनर्स्थापना गर्नको लागि त्यो कहाँ सामर्थ्य र शक्ति हुन्छ र जो माया जालमा फसेपछि चाहिँ। त्यसकारण चाहिँ शङ्कराचार्यले चाहिँ यस्तो चाहिँ एउटा फौज बनाउनु भयो जो एकदम चाहिँ विवाह गर्दै नगर्ने, सन्यास भनेपछि आजीवन आजीवन चाहिँ अविवाहित रहनुपर्ने त्यस्तो एउटा नियम बनाउनु भयो, त्यस्तो नियम लागू गर्नुभयो र त्यस्तो सैनिक तयारी गरेर यो एकदमै वैदिक सनातन धर्म चाहिँ पुराको पुरा लोप हुने अवस्थामा ठुलो चाहिँ एउटा यस्तो चाहिँ संरचना बनाउनु भयो शङ्कराचार्यले। र आज हामीहरूले चाहिँ वैदिक सनातन धर्म भनेको यो हो, यस्तो हो भनेर चाहिँ अहिले परिभाषा गरिरहेको छौँ।
यदि त्यतिखेर चाहिँ शङ्कराचार्यले यस्तो किसिमको चाहिँ परियोजना नबनाएको भए आज हामीले यो योग भनेको के हो, भक्ति योग भनेको के हो, कर्मयोग भनेको के हो, ज्ञान योग भनेको के हो, नाद योग भनेको के हो, राजयोग भनेको के हो, हठयोग भनेको के हो, यो हामीले बुझ्नै सक्ने थिएनौँ, अर्थात् हामीले थाहै पाउने थिएनौँ। त त्यो परिस्थिति त्यस्तो थियो त्यतिखेरमा चाहिँ एकदम विवाह नगरिकन बस्नु नै त्यो ब्रह्मचर्य भनेर चाहिँ त्यसको चाहिँ विस्तृत व्याख्या गरिएको थियो। त त्यसैलाई नै चाहिँ आजसम्म पनि मान्दै आएको पाइन्छ समाजमा कि ब्रह्मचर्य भनेको त विवाह गर्दै गर्नु हुँदैन, एकदम नगरिकन बस्नुपर्छ भन्ने अर्थ गरिन्छ। एउटा कुरा एउटा अर्थमा हो पनि र एउटा अर्थमा त्यो आधा हो आधा होइन त्यो चाहिँ, किनकि सारा ब्रह्माण्ड नै चाहिँ दुईटा अस्तित्वले बनेको छ र बनेको हुन्छ। त्यो स्त्री र पुरुष भनेको त्यो अँध्यारो र उज्यालो हो। त्यो स्त्री र पुरुष भनेको त्यो दुःख र सुख हो। त्यो चाहिँ त्यो स्त्री र पुरुष भनेको त्यो चिसो र तातो हो। त्यो चाहिँ त्यो स्त्री र पुरुष भनेको उत्तरी र दक्षिणी चुम्बकत्व शक्ति हो। त्यो चाहिँ त्यो स्त्री भनेको त्यो अपान र प्राण हो। त्यो चाहिँ यो दुईटा तत्त्व यदि भएन भनेदेखि चाहिँ यो ब्रह्माण्डको सृष्टि नै हुँदैन, सृष्टि नै चल्दैन। सृष्टि चलाउनको लागि चाहिँ ब्रह्माण्डको अस्तित्वलाई चाहिँ यदि चाहिँ विकास गर्नु छ भने यहाँ त्यो दुईटा तत्त्व उज्यालो र अँध्यारो, दुःख र सुख, चिसो र तातो, यो दुईटा तत्त्व चाहिँ हुनुपर्छ, जसलाई हामी स्त्री र पुरुष भन्छौँ। हामी चाहिँ एउटै शरीरमा हामीको चाहिँ देब्रे चाहिँ हाम्रो जुन श्वास हो त्यो स्त्री हो, जुन दाहिने नाकबाट जुन श्वास चल्छ त्यो पुरुष हो। त्यो चाहिँ मेरो दायाँ मस्तिष्क चाहिँ स्त्री हो भने मेरो चाहिँ बायाँ मस्तिष्क चाहिँ पुरुष हो। मेरो बायाँ अङ्ग चाहिँ स्त्री हो भने मेरो दायाँ अङ्ग पुरुष हो। त्यो चाहिँ हाम्रो शरीरमा जुन चाहिँ एउटा स्त्री हर्मोन्स हुन्छ र एउटा पुरुष हर्मोन्स हुन्छ, जुन चाहिँ शरीरमा पुरुष हर्मोन्सको चाहिँ अत्यधिक मात्रामा विकास हुन्छ ऊ पुरुष बन्छ। जुन शरीरमा स्त्री हर्मोन्सको प्रशस्त मात्रामा विकास हुन्छ त्यो स्त्री बन्छ। यो बिना स्त्री र पुरुष त चाहिँ जगत बन्दै बन्दैन र चल्दै चल्दैन। जगत चलाउनको लागि, जगत बनाउनको लागि चाहिँ जगतलाई बचाउनु छ भने त्यो स्त्री र पुरुषको चाहिँ यहाँ यसको चाहिँ विज्ञानलाई, यसको यथार्थ धरातललाई हामीले बचाउनै पर्ने हुन्छ, बनाउनै पर्ने हुन्छ। तर जसले चाहिँ यसको चाहिँ वास्तविक चाहिँ अर्थ र मर्मलाई नबुझेर चाहिँ जब चाहिँ यो स्त्री र पुरुष हर्मोन्स, स्त्री र पुरुष चाहिँ शरीरलाई, स्त्री र पुरुषको जुन भेद हो यसलाई चाहिँ जसले बुझेन र दुरुपयोग गर्यो, अनि त्यो चाहिँ एउटा अहिले विकराल रूपमा चाहिँ एउटा समस्या बन्न गयो अहिले चाहिँ। त्यसैले ऋषि पतञ्जलि भन्नुहुन्छ, जसले ब्रह्मचर्यको व्रतको पालना गर्छ ऊ त वीर्यवान बन्छ, एकदम वीर्यवान बन्छ। वीर्यवान भन्नुको मतलब यस्तो शक्तिशाली, यस्तो शक्ति सम्पन्न, किनकि वीर्य भन्नु नै युवा हो, युवा भन्नु नै वीर्य हो। युवा शक्ति भनेको नै त्यो सौन्दर्य हो, त्यो सौन्दर्य नै त्यो युवा हो, त्यो युवा नै त्यो वीर्य हो। जोस जाँगर जुन युवामा हुन्छ, फुर्ती तन्दुरुस्ती निरोगी जुन युवामा हुन्छ, त्यो नै चाहिँ वीर्य हो त्यो।
अब यसरी चाहिँ हामीले ब्रह्मचर्यको चाहिँ अर्थ बुझ्न सक्यौँ र ब्रह्मचर्यको व्रतको पालना गऱ्यौँ भने अब त्यो एउटा चाहिँ युवा, एउटा मान्छे, एउटा युवा र एउटा युवती किन चाहिँ यति सुन्दर हुन्छ, त्यो युवा र युवती किन यस्तो शक्तिशाली हुन्छ, त्यो युवा र युवती चाहिँ यस्तो किसिमको चाहिँ त्यो गुरुत्व शक्ति हुन्छ जो चाहिँ पुरुष स्त्री बिना युवा बिना युवती, युवती बिना युवा ब्रह्माण्ड बन्दै बन्दैन, चल्दै चल्दैन। अनि यहाँ जब चाहिँ त्यो विवाहलाई चाहिँ कसैले चाहिँ विरोध गर्छ, स्त्री र पुरुष चाहिँ को मिलन हुनु हुँदैन भनेर कसैले भन्छ भने त्यो त चाहिँ जगतकै अपमान हुन्छ, त्यो चाहिँ विश्वकै अपमान हुन्छ, ब्रह्मकै अपमान हुन्छ। त्यो चाहिँ जसले चाहिँ यो विज्ञानलाई, यो प्राविधिक पक्षलाई जसले बुझेको छ, श्री कृष्ण भन्नुहुन्छ प्राणलाई अपानमा होम गर, अपानलाई प्राणमा होम गर भन्नुहुन्छ। जसले चाहिँ यो दुईटा चाहिँ विपरीत तत्त्वलाई एउटा बिन्दुमा मिलन गराउँछ, यो प्रविधि र प्रक्रियालाई जसले यो विज्ञानलाई बुझ्दछ, ऊ त यति खुसी हुन्छ, यति सुखी हुन्छ, यति प्रसन्न, यति जोस र जाँगर फुर्तिलो हुन्छ, सौन्दर्य सुन्दरता हुन्छ, आनन्दै आनन्द, परम पराकाष्ठ हुन्छ आनन्दको चाहिँ नि। यसलाई चाहिँ ब्रह्मचर्य भनेर भनिन्छ, यसलाई वीर्यवान भनेर भन्नुहुन्छ ऋषि पतञ्जलि। त यहाँ हामीले चाहिँ नि अब यो जुन भेद गरिरहेको छौँ, स्त्री स्त्री हो, पुरुष पुरुष हो भनेर जुन भेद गरिरहेको छौँ हामीले चाहिँ, अब यसलाई चाहिँ त्यो भेदलाई हटाएर चाहिँ नि जब चाहिँ नि स्त्री हर्मोन्स र पुरुष हर्मोन्सलाई जब एउटा बिन्दुमा ल्याएर जोडिन्छ, त्यसको नाम सुषुम्ना हो। जब चन्द्र नाडीमा चाहिँ नि प्राण हुन्छ त्यो स्त्री हो, जब सूर्य नाडीमा चाहिँ प्राण चाहिँ रहन्छ त्यो चाहिँ नि पुरुष हो। त्यो चाहिँ नि यसैलाई प्राणायाम भनेर भनिन्छ। त्यो दुईटा अस्तित्वको जुन प्राण छ, स्त्री र पुरुष, चन्द्र र सूर्य, इडा र पिङ्गला, जसले चाहिँ यो दुईटालाई चाहिँ मध्य बिन्दुमा ल्याएर जोड्छ। मध्य बिन्दुमा त्यहाँ चन्द्रलाई पनि र सूर्यलाई पनि, इडा तथा पिङ्गला दुईटैलाई त्यो सुषुम्नामा मध्य बिन्दुमा ल्याएर जब जोड्छ त्यो सुषुम्ना बन्छ, त्यो त वीर्यवान बन्छ ऊ चाहिँ, ऊ त शक्तिवान बन्छ ऊ चाहिँ, ऊ त अजर अमर बन्छ ऊ चाहिँ। त्यो यसैले चाहिँ नि यहाँ सोहम मन्त्रको ध्यान गर भनेर भन्नुहुन्छ हाम्रो ऋषि महर्षिहरू चाहिँ। सोहम सोहम, सो मन्त्र त्यतिखेर हुन्छ, सो ध्वनि त्यतिखेर हुन्छ शक्तिशाली जब चाहिँ नि दुईटै चाहिँ नि चन्द्र र सूर्य, इडा र पिङ्गला एउटै एउटै बिन्दुमा चाहिँ आएर एकाकार हुन्छ, एकीकृत हुन्छ। त्यसको नाम सो हो। अनि यसले जोड्न नदिने चाहिँ नि चन्द्र र सूर्यलाई चाहिँ पृथक पृथक बनाउने जुन विकार र चाहिँ अहङ्कार छ, त्यसलाई चाहिँ बाहिर निकाल्ने जो चाहिँ यहाँ प्रविधि र प्रक्रिया अपनाइन्छ त्यसको नाम हो हम। सोहम, सोहम।
यसैलाई पछि गएर हंसो मन्त्र भनेर भनिन्छ। पहिला फोहोरलाई बाहिर निकाल्यो, जसले स्त्री र पुरुषलाई चाहिँ जोड्न दिँदैन, बाधक बन्छ, त्यसलाई पुरा निकालिदिने हमसो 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 हमसो, पुरा त्यो अहङ्कार र विकारलाई, विषाक्त त्यो कार्बनलाई, टक्सिनलाई बाहिर निकालेर खाली बनाइदिएर खाली भएको त्यो शून्यमा जब त्यो स्वरूपी चाहिँ त्यो श्वास चाहिँ भित्र प्रवेश हुन्छ, त्यो त शक्तिशाली हुन्छ, शक्तिशाली हुन्छ। हंसोपनिषद भन्ने उपनिषद नै छ, एउटा सिङ्गो उपनिषद छ, जसले हंस मन्त्र जप्दछ ऊ त शक्तिशाली शक्तिशाली बन्छ भनेर चाहिँ यसरी वर्णन गरिएको छ। यसैलाई वीर्यवान भनेर भनिन्छ, यसैको नाम वीर्य हो। यसलाई चाहिँ नि आधा वीर्य आधा रज चाहिँ नि दुईटा भागमा जो विभाजन भएको छ, यसैलाई हामी रजलाई स्त्री भन्छौँ, वीर्यलाई पुरुष भन्छौँ। हामी चाहिँ जुन दिन रज र वीर्य एउटै मिलन, एउटै बिन्दुमा चाहिँ मिलन हुन्छ, त्यहाँ त शक्ति अवतरित हुन्छ। यसरी त सृष्टि भएको छ त। हामी सबै जन्मेकै त्यो रज र बीज मिलेर जन्मेको त हो नि, बनेको त हो नि हामीहरू चाहिँ नि। त यो हामी यसको अभ्यास गरौँ, हामी अभ्यास गरौँ। त्यो स्त्री र पुरुषलाई चाहिँ नि, स्त्री हर्मोन्स र पुरुष हर्मोन्सलाई चाहिँ नि हामीले जोड्ने कोसिस गरौँ, त्यो इडा र पिङ्गलालाई जोड्ने कोसिस गरौँ, त्यो हंसो मन्त्रको चाहिँ अभ्यास गरौँ हामी चाहिँ नि। पक्कै पनि यसले चाहिँ हामीलाई चाहिँ वीर्यवान बनाउन, सामर्थ्यवान बनाउन सक्छ। अहिले बिदा हौँ, सबैको कल्याण, आफ्नो आफ्नो कल्याणको कामना गर्दै बिदा हौँ। ओम।